नमस्ते सबैजनालाई, फेरि यो डुला भ्लगमा स्वागत छ। आज म चाहिँ डुल्दा डुल्दा कति डुल्ने भनेर रिल्याक्स गर्नलाई चाहिँ पिकनिक स्पोटमा आएको थियो। आजको पिकनिक अर्गनाइजर चाहिँ ओम फिटनेस जिमको भाइ राजकुमार श्रेष्ठ हुनुहुन्छ। अनि उहाँले चाहिँ पिकनिक प्लानिङ गरेर चाहिँ एकदम बिजी भएर पनि म चाहिँ आज उपस्थित जनाउन आएको छु। कहाँ भन्नुहुन्छ भने नारायणघाट यताबाट हो होइन, यता चाहिँ पार्किङ, यो चाहिँ शिवघाट, यो ठाउँलाई चाहिँ शिवघाट भन्छ, सानो गढी पनि हुन्छ। यो पार्किङ गर्ने ठाउँ है, जति भए नि पार्किङ गर्ने ठाउँ रहेछ यो ठाउँमा चाहिँ। मैले पनि मेरो स्कुटी हो त्यहाँ पार्क गरेँ। पार्किङको पैसा चाहिँ बस ट्रकको 50, कारको 40, जिप भ्यान ट्र्याक्टरको चाहिँ 30, अनि मोटरसाइकल स्कुटी चाहिँ 10। मैले चाहिँ 10 रुपियाँ तिरेँ। अब चाहिँ यहाँ पनि पहिला पहिला आएको म एकचोटि म पिकनिक आएको छु यो ठाउँमा। अनि यस्तो बजार बनेको रहेछ अहिले त। आज छुट्टीको दिन पनि पर्यो होइन। फोटो खिच्नुको धमाधम सुरु हुँदैछ। I love Gyaneshwar. गैँडा छ, गैँडाको बच्चा पनि छ है। ऊ कोही चाहिँ नाच्दैछन्, टिकटक बनाउँदैछन्। अब कता होला हाम्रो साथीहरू, खोज्नु पर्यो। अब मेरो साथीहरू चाहिँ कहाँ कहाँ खोज्नुपर्छ भनेपछि बा कति धेर हो हेर्नुहोस् त। आमै आमै आमै, आज त क्या रमाइलो। अहिले त पहिला त यहाँ पानी पानी थियो, अहिले त पानी सुकेर यता आइसक्रिम पनि छ। आमा पिकनिक। ल यो भाइले हो है पिकनिक अर्गनाइजर गर्ने भाइ, राजकुमार भाइ है त। मेरो ओम फिटनेसको साउजी हुनुहुन्छ होइन, एकदम बिजी भएर पनि उपस्थित भएको छु होइन।
हजुर हजुर, बिजी। अब म नि बिजी अहिले सब कोक लिएर आएको, कोक र यस्तो झोला आफै खटेको कि गरिनु भयो।
अनि ल अब नाच्नुपर्छ होइन बाबु।
के गर्नु,
कति भिड हो क्या है
पनि कहाँ गयो
हाम्रो जिम पार्टनरहरू। अनि के छ?
दिदी दर्शन सब ठिक छ।
दर्शन दर्शन दर्शन। हेर न, म त भ्याउँदै नभ्याएको।
हजुर नआए यहाँ रमाइलो नहुने दिदी यार।
अँ खै हेरौँ त को को आएछन्।
ए सब छन्, यता छन्, ए यताबाट यता सबै
अँ सबै आएछन् हाम्रो जिमको ग्रुपहरू हन्।
जिमको ग्रुप सब।
अँ दिनेश भाइ, तिमीलाई फोन गरेको त के हो? यो भाइलाई फोन गरेको हेर न, फोनै नउठाउने।
हाम्रो बहिनीहरूलाई बिहानमा आउनुहोस् कि, बिहानमा आउनुहोस् है, बेलुका आउने
हेलो, ए हो अस्ति नै एकचोटि हो। तपाईँहरू बिहान हो र?
बेलुका
ए बेलुका त त्यति आउँदिनँ के म त। बडी बनाउने बहिनीहरू रहेछ। अनि के हो तल पनि हो र? हाम्रो त तल होइन। होइन के के पाक्दैछ? अँ भाइहरू के के पाक्दैछ? यो अचारको लागि हो?
हजुर पाक्दैछ, अचारको लागि हो, अचारको लागि रेडी हुँदैछ सबै कुरा।
ओहो, के बनाउनु लाग्यो भाइ? चिकन?
यो चिकन साँधेको बनाउने।
हाम्रो दिनेश भाइले। म आफै चलाउँछु। ब्रेकफास्ट खाइसकेको छ नि, म त घरैबाट खाइरहेको, त्यही पनि यसो ब्रेकफास्ट खानु पऱ्यो।
हेलो मर्निङ, कहाँ हो?
उहाँलाई धेरै भयो
चिकन छोइलाको लागि रेडी हुँदैछ।
चाख्दा हुन्छ। खै केमा
चाह पहिला चढाउ, अलिअलि चढाउ, सानो टुक्रा के यसो
नुन हाले
खान्छ त चाट मसलाहरू हालेर
चढा जस्तै गर न। पिकनिक आएपछि अलिअलि काम गरे जस्तो गरे क्या मैले पनि।
त्यो फरक यसरी भ्लग बनाउनु सबैले।
नुन मल्नु भयो? नुन होइन?
हजुर हजुर हजुर।
ए ल ल।
यो गोर्खा चटनीलाई प्याज हाल्नु पर्छ पर्दैन होला?
गोर्खे चटनीलाई के अरे यो भयो भने छिटै बिग्रिन्छ अरे, तर मिठो त हुन्छ हुन्छ, त्यो त खाइहाल्ने हो नि होइन।
हजुर खाइ
भाइहरू चाहिँ गोर्खे चटनीको स्पेसलिस्ट रहेछन्।
यहाँ अलिक कन्फ्युज भएर, अलिकति कन्फ्युज मात्र हो होइन।
ए होइन, हाले नि हुन्छ।
कुकले पनि नहाल्ने भन्नुभयो। क्या?
Happy Saturday and picnic.
हाम्रो स्पिकर चाहिँ सुन्निएन, अर्का छिमेकीको स्पिकरले चाहिँ। यहाँ त स्पेसल पकाएर भाइले त तास हो, तासको कुक भाइ। पकौडा। ओहो होइन भाइ, तिमी थाके छैनौ?
छैन दिदी, छैन
आएदेखिको कटिङ गरे खान्, कटिङ गरे खान्।
छैन दिदी, छैन दिदी, आइदिएको छैन दिदी।
के मैले काटिदिन्छु भनेको एउटा खानु पर्यो, एउटा हान्ने है। खाऊ। खै तिमीहरूको मासु खै?
ब्रिटिस आर्मी यहीँ बसिरह दिदी, यहीँ ब्रिटिस आर्मी यहीँ बसिरहेछ अनि उता हेरिदिनु।
भाइ, हो किन हो त एकाले बसेर खान्छौ?
दिदीको भ्लगमा हामी पनि भाइरल भइदियो हुन्छ कि?
ल यो रातो दबाउ त।
दिदी, we miss you रे के भन्छ?
Miss you Lila.
We miss you Lila दिदी। Miss you Lila दिदी।
यहाँ आएन है उषा पनि, उषा पनि
ए ए साँच्चै उषा दिदी मिस you. दिदी आउनु भएन? Hello hello. अबे यो मेरो कसले हो कि छिनालिदियो भाइ?
भान्जी कहिले हो? अहिले पेट टर्न भइसक्यो।
काटिदिनु।
ए दिदी,
होइन, हाल्दै हाल्दै बाहिर बाहिर।
अहिले हजुर र म नाच्ने है।
के भने
अनि उहाँ यहाँ दाजी,
सकेपछि अर्को डिस।
अब नाच्ने होइन त?
त हजुर म नाच्ने।
लास्टमा एउटा पकौडा पाइयो।
पनि दिएनन् के अरे
यस्तो है साला भेनाको यस्तो माया।
कतिपय
यस्तो दामी भेना खा
फेरि गुरुङ एउटै होइन नि, फेरि उताको भेना चाहिँ गुरुङ, यताको चाहिँ मगर होइन।
म
यस्तो माया प्रेम।
लास्टै डिप छ नि दिदी हाम्रो त।
ऊ हेर त, भेनाले त्यस्तो माया गरेर खुलाउने। आजको पिकनिक खाने स्पोटमा हेर्नु न कति धेरै मान्छे, बा मेलै लागेको जस्तो है भाइ।
फेरि आज फेरि ऊ पनि हो, फेरि आज पर्यो पूर्णिमा, आज मान्छेका कुलका पूजा पनि हुने।
के हो? ए अँ।
ओए भ्लगर आन्टी।
होइन, एकछिन नाचियो।
ल दिदीलाई बिस्तारै जानुहोस् होइन, केयरफुली है दिदी।
ल ल है बहिनीहरू, बाई बाई।
ल ल, कस्तो भयो त आजको तपाईँलाई पिकनिक कस्तो भयो त नि आज?
अब फोटो खिच्नु एकछिन, एकदम झकास। ल बाई बाई है, माइन्ड नगर्नु है म, किनभने फुल भयो। जाने है, ल बाई भाइ, जान्छु है। यहाँ भाइले कस्तो मिठो पकाउनु भएको थियो पुलाउ, खानु पाइएन आज चाहिँ, तर स्नेकहरू चाहिँ खाइयो। बहिनी यो बहिनीलाई चाहिँ लाज लाज। अनि ल बहिनी है, भ्याएन के, रात पर्छ नि त एकैछिनमा।
अब मेरो त काम सिद्धिसक्यो, अब एउटा चाहिँ त्यही र अनि पनिर र त्यो छ, अनि अब यो चाहिँ
है तपाईँले पकाएको पुलाउ चाहिँ चाख्नु पाइएन ए, किनभने रात पर्छ कि बाबु, 5 बजे रात पर्छ के।
बनाएकै छैन, पानी पहिला चामल हाल्ने।
ल बाई बाई है भाइ, जाने, बाई बाई। जाने, बाई बाई। म जान्छु क्या, ढिलो भयो, ढिलो भयो क्या,
दिदी र म नाच्ने
बाई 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 बाई।
बाबु यो बरसाती झोली सावनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न मायाको ओखती।
भ्याइएन क्या, अन्तिमसम्म बस्नु। Thank you so much है। ल साथीहरू, आजको मेरो पिकनिक भ्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। मैले चाहिँ यो पिकनिकको क्लिपहरू चाहिँ पुरा खिच्नु सकेन, सबैसँग बिदाबादी भएर म पिकनिक स्पोटबाट हिँडिसकेँ। पुलाउ पाक्दैछ, खसीको मासु पाक्दैछ, त्यो खानेकुरा चाहिँ मिस गर्नेछु। अनि भाइ बहिनीहरूले चाहिँ इन्जोय गरेर आउनु है भनेको छु।